आधुनिक नेपाल युट्युब च्यानल।
अरू पनि पालनहरू हुन सक्छ, तपाईँ फेरि गाई नै पाल्नुपर्छ भनेर चाहिँ किन लाग्नुभयो तपाईँ?
यो भनेको अब गौमाताको सेवा भन्छन् होइन, सेवा गर्नु नै धर्म हो भन्छन्। गौमाता भने अब पहिल्यैदेखि मान्दै आएको पनि हो, संस्कृति अनुसार मान्दै आएको पनि हो। त्यही भएर नि यही व्यवसाय चाहिँ मलाई ठिक पनि लाग्यो र त्यही भएर यही व्यवसाय नै रोजेँ।
रोज्नुभयो? अनि त्यति बेला जस्तो अब तपाईँहरूको त दुध बेच्ने जुन दुध बेच्न जानुहुन्छ तपाईँहरू, अब भुसाको भाउ त सधैँ एकनास हुँदो रहेछ, एकरूपता रहन्छ नि त, कहिले तल कहिले माथि हुँदो रहेछ।
हजुर,
तर तपाईँहरू दुध बेच्ने कन्डिसन त सधैँ एउटै होला जस्तो अब 150 माना बेचिरहनु भएको छ भनेदेखि सधैँ त्यही रहने भयो, अनि त्यसले मारमा पर्ने अवस्था आउँदैन?
एउटै हो। हजुर, त्यही हो। अब मारमा चाहिँ मिलेन नि त्यो त।
अब क्लाइन्टलाई त एक्कासी बढ्यो है भन्न नि मिलेन।
अब भनिन्छ नि थोरै अब लगानी गरेपछि मुनाफा घाटा त सहनु नै पर्छ होइन। अब फेरि त्यसमा नि डोज अनुसार हुने रहेछ, डोज ओभरडोज भयो भने गाई बिरामी भइदिने त्यस्तो नि हुँदो रहेछ। त्यो भएर हामीले त्यो युज गरेका छैनौँ। हाम्रो यो अर्ग्यानिक तरिकाबाट दुध उत्पादन यो बचायो।
हुन्छ है। कस्तो लक्षण हुन्छ यो लम्पी रोगको चाहिँ?
यो शरीरमा फोका आउने अनि ज्वरो हनहन्ती आउने अनि केही नखाइदिने
नखाइदिने भनेपछि नि केही दिनमा त मरि पनि हाल्न
मरि पनि हाल्छ। अब होलिस्टाइनको भनौँ भने 1.5 लाखसम्म पर्ने भयो होइन। अब क्रस ब्रिड भनेको 1,90,000सम्ममा चाहिँ राम्रो गाई पाइन्छ।
पाइन्छ है, मजाले दुध दिइराखे।
हजुर, दुध दिइरहेकै लैनो गाई पाइन्छ। बेसी धेरैजसो गाईहरूलाई लाग्ने भनेको चाहिँ थुनेलो हो। त्यो चाहिँ अब सरसफाइको कमीले हुन्छ होइन। थुनेलो भने थुन सुन्निने, अब दुध राम्रोसँग नदिने, अब दुध दुहुन जाँदाखेरि लाताहरू भड्काउने यो भयो होइन।
आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरू अहिले आधुनिक नेपाल युट्युब च्यानलको साथमा हुनुहुन्छ र म तपाईँको साथमा छु प्रसन्न अधिकारी। यहाँ हाम्रो सरले गाई पालेर बस्नुभएको रहेछ। यो गाईको बारेमा चाहिँ अलिकति केही जानकारी लिउँ भनेर चाहिँ हामी यो फर्मसम्म आइपुगेका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरेर यसबारे केही जानकारी लिने प्रयास गरौँ न त है त। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
शुभ नाम भनिदिनु न मलाई।
मेरो शुभ नाम चाहिँ अशोक सापकोटा हो।
अशोक सापकोटा।
हजुर,
यो गाई पालेर बस्नुभएको कति समय भयो अहिले?
लगभग म यहाँ बसेको 7 वर्ष जति भयो।
7 वर्ष भयो।
हजुर,
अनि हाम्रो सरको घर चाहिँ कहाँ पऱ्यो नि?
मेरो घर सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
हजुर,
ए, सिन्धुपाल्चोक भनेपछि तपाईँ सिन्धुपाल्चोकमै पनि त गाई पालन गर्न सकिन्थ्यो होला नि, यतातिर किन लाग्नुभयो?
उतातिर अब दुधको मार्केट पनि राम्रो नभएर अनि प्राइस पनि कम आउने भयो।
भनेपछि त्यो चाहिँ जस ट्रान्सपोर्टेसनहरूलाई गाह्रो पर्ने भएर चाहिँ होइन।
हजुर,
कति क्षेत्रफल लिनुभएको छ तपाईँले यहाँ गाई?
यहाँ हाम्रो लगभग 19 आना जति छ।
19 आना भनेपछि एक रोपनीभन्दा 3 आना बढी होइन।
हजुर, 3 आना।
अहिले हामी कहाँ यो गाई चाहिँ कुन कुन जातिका छन्?
लोकलसँगको क्रस ब्रिड पनि छ अनि होलिस्टाइन पनि छ।
होलिस्टन पनि छ। यिनीहरू होलिस्टन हो र यिनीहरू?
यिनीहरू यो भयो होलिस्टाइन, अनि त्यो भयो, अनि यो भयो, अरू चाहिँ अनि क्रस ब्रिडहरू हो।
ए ए ए क्रस गाई है।
हजुर,
के फरक रहेछ सर यो होलिस्टन र लोकल गाईमा चाहिँ?
लोकलमा लोकलको कम दुध हुने अनि होलिस्टाइनको चाहिँ अलिक बढी हुने भयो।
बढी दुध।
क्रस हुँदाखेरि त्यसको मिडियम साइजको दुध आउने भयो कि।
ए, जस्तो होलिस्टन गाई र लोकल गाईमा चाहिँ जस्तो दुध चाहिँ होलिस्टनले बढी दिने,
होलिस्टाइनले बढी दिन्छ।
अनि यो पाल्नको लागि चाहिँ होलिस्टन सजिलो कि लोकल गाई सजिलो कि उस्तै हो यिनीहरू?
पाल्नको लागि त उस्तै उस्तै भन्दा नि लोकललाई चाहिँ जे हालिदिँदा नि खाने भएर लोकल चाहिँ अलिक सजिलै हुने भयो। होलिस्टाइन चाहिँ अब टाइम टेबल अनुसार अलि बिरामी नि बढी भइदिने, त्यसलाई स्याहार सुसार चाहिँ अलिक बढी नै चाहिने भयो।
जस होलिस्टन गाई र लोकल गाईको तुलनामा जस्तो रोगको कुरा गर्नुपर्दा पनि होलिस्टनलाई चाहिँ बरु चाँडो भेट्छ अरे, लोकलमा चाहिँ त्यो प्रतिरोधात्मक क्षमता बढी हुन्छ अरे लक्षण भन्ने कुरो सुनिन्छ होइन है।
होलिस्टाइनलाई चाँडो भेट्ने अनि लोकललाई चाहिँ क्षमता अलि बढी हुन्छ। हो पनि।
तपाईँलाई यो विदेशै जाउँ भन्ने सोच आएन? नेपालमै गर्नुभएको छ व्यवसाय।
मलाई अब त्यो सोच चाहिँ एकलट आएको पनि थियो, मैले जाने भनेर कोसिस पनि गरेको, अनि त्यस्तै अब केही कारणले मिलेन, कारणवश मिलेन, त्यही भएर यतातिर लाग्यो।
कतिजना हुनुहुन्छ तपाईँको?
हाम्रो फ्यामिलीमा 5 जना छौँ, फ्यामिलीले गर्दा आयो।
सब फ्यामिली है? मम्मी पनि खट्नुहुन्छ, तपाईँ पनि खट्नुहुन्छ होइन? कतिजना दाजुभाइहरू तपाईँको?
हाम्रो 2।
दुईजना हुनुहुन्छ।
हजुर, दाइ, मेरो दाइ ड्राइभर हो।
दाइ हुनुहुन्छ, उहाँ पनि फुर्सदको समयमा यता सघाउनुहुन्छ होला?
हजुर, अब दाइ छुट्टै हुनुहुन्छ, उहाँ अब उहाँको व्यवहार छुट्टै नै छ।
छुट्टी हुनुहुन्छ? ए ए छुट्टै छुट्टै चाहिँ ए छुटिसक्नु भएको छ भनेपछि अहिले चाहिँ तपाईँ र जस मम्मी नै खट्नुहुन्छ होइन त यहाँ?
हजुर,
ए, के देखेर चाहिँ भनौँ न गाईबाट चाहिँ अरू पनि त व्यवसायहरू छन्, जस्तो अब कुखुरा पालन हुनसक्छ, माछा पालन हुनसक्छ। अब नेपालमा माछा पालन त खासै थोरैले गरेका हुन्छन् है, अरू पनि पालनहरू हुनसक्छन्। तपाईँ फेरि गाई नै पाल्नुपर्छ भनेर चाहिँ किन लाग्नुभयो तपाईँ?
यो भनेको अब गौमाताको सेवा भन्छन् होइन, सेवा गर्नु नै धर्म हो भन्छन्। गौमाता भने अब पहिल्यैदेखि मान्दै आएको पनि हो, संस्कृति अनुसार मान्दै आएको पनि हो। त्यही भएर नि यही व्यवसाय चाहिँ मलाई ठिक पनि लाग्यो र त्यही भएर यही व्यवसाय नै रोजेँ।
रोज्नुभयो है?
हजुर।
जस्तो अरू पालनमा त अब अलिकति रिस्की पनि छ क्यारे है। अब कुखुरा पाल्यो रोगसोग लाग्ने यताउता समस्याहरू नै आइपर्ने होइन।
त्यो
अब रोग त यिनीहरूमा पनि लाग्ला, तर तिनीहरूको तुलनामा चाहिँ कम हुने भयो है।
धेरै मात्रामा मर्ने तुलनामा क्षति चाहिँ कम हुने भयो।
सुरुमै आठवटै गाईबाट सुरु गर्नुभएको हो कि बिस्तारै थप्दै जानुभयो?
पहिला मैले 5वटा गाईबाट सुरु गरेको हो। सुरु गर्दा चाहिँ अनि अब बिचमा कोही किनबेच भयो, एक लट 15-16वटासम्म पुर्याएको थिएँ। अहिले अब परिवारको फ्यामिलीको प्रब्लम नि त्यस्तै भयो, त्योबाट घटाइदिएर अहिले 8वटासम्ममा राखेको छु।
त्यो भ्याउन नसक्ने अवस्था पनि आयो होला है।
अलि फ्यामिलीको अलि गाह्रो नि पऱ्यो, अनि त्यसैमाथि बिरामी सिरामी पनि भइयो। यो हुँदाखेरि घटाइएर 8वटामा अहिले
आठवटा, ए नत्र पहिला चाहिँ त्यति पुऱ्याइसक्नु भएको थियो है।
15वटासम्म पुर्याएको छु।
के रहेछ यो गाई पाल्दाखेरि जीवन निर्वाह गर्न सक्ने अवस्था सजिलै हुँदो रहेछ कि ठिकै ठिकै हो कि गाह्रै हो?
अब
जे हो वास्तविकता त्यही चाहिँ भनिदिनु।
जीवन निर्वाह गर्न चाहिँ थोरै मात्रामा कठिन नै हुन्छ। अब राम्रोसँग आफूले खुवाउने, अब खानकीमा राम्रोसँग व्यवस्थापन खर्च कम लागतमा गऱ्यो भने चाहिँ, अथवा वस्तुलाई घाँस सास काटेर अब घाँसहरू भुसा बचाएर यो गऱ्यो भने चाहिँ अब हामीले हरेक कुरोलाई यहाँ बस्दाखेरि त पैसै तिर्नुपर्ने हो, पैसा नतिरी आउँदैन हो। त्योबाट चाहिँ हामीले अब घाँस सास काटेर यसो यो भुसा चाहिँ फारू गरेर अनि पिठो नि ठिक्क मात्रामा अब गाई अनुसार हेरेर गऱ्यो भने चाहिँ राम्रो आम्दानी उत्पादन पनि राम्रै हुन्छ।
जस्तो अब हामीले पालन व्यवसाय अप्नाइसकेपछि यसलाई अब खुवाउने आहारहरू त अब यो त गाउँको तुलनामा सहरमा त अलिकति गाह्रो हुन्छ हामीलाई यहाँ त्यो आहारहरू जुटाउनलाई होइन।
हजुर।
यो आहारहरू भुसाहरू चाहिँ परालहरू चाहिँ के बाहिरबाटै इम्पोर्ट गर्नुपर्ने हो?
हामीले तराईबाट मगाउँछौँ, हाम्रो भ्याली बाहिरबाट मगाउँछौँ।
तर भने चाहिँ हाम्रो भ्याली बाहिरबाटै ल्याउनु पर्ने हो। अघि जस्तो इन्डियाबाट पनि भन्दै हुनुहुन्थ्यो, इन्डियाबाट नि हो र?
अब इन्डियाबाट कोहीले अब इन्डियाबाटै मगाउने हो खासमा। हाम्रो धेरै उत्पादनलाई पुग्ने नेपालमा उत्पादन पुग्ने नै छैन, आधीभन्दा बढी चाहिँ इन्डियाबाटै आउँछ, आधी जति चाहिँ भ्याली बाहिरैबाट आउँछ। हजुर।
ए कस्तो भुसै नै बनेर आउने हो कि हामीले यहाँ आएर कटिङ गर्ने हो?
भुसा नै बनेर आउँछ ऊ त्यस्तो बोरामा, बोरामा भुसा नै बन्छ।
बोरामा है? कसरी लिँदो रहेछ बोराको प्याकिङ?
बोराको अब त्यो नि सिजन हेरेर हुन्छ। राम्रो सिजनमा उत्पादनको सिजनमा 500, 450देखि 500सम्मको भयो। अनि अब अफ सिजन लागेको बेला चाहिँ 700, 750सम्म पुगिदिन्छ।
अफ सिजन लगायो भने चाहिँ पुगिन्छ है। अनि त्यति बेला जस्तो अब तपाईँहरूको त दुध बेच्ने जुन दुध बेच्न जानुहुन्छ तपाईँहरू, अब भुसाको भाउ त सधैँ एकनास हुँदो रहेछ, एकरूपता रहन्छ नि त, कहिले तल कहिले माथि हुँदो रहेछ।
हजुर।
तर तपाईँहरू दुध बेच्ने कन्डिसन त सधैँ एउटै होला। जस्तो अब 150 माना बेचिरहनु भएको छ भनेदेखि सधैँ त्यही रहने भयो, अनि त्यसले मारमा पर्ने अवस्था आउँदैन?
एउटै। हजुर। त्यही हो। अब मारमा चाहिँ मिलेन नि त्यो त।
अब क्लाइन्टलाई त 81 बढ्यो है भन्न नि मिलेन
अब भनिन्छ नि थोरै अब लगानी गरेपछि मुनाफा घाटा त सहनु नै पर्छ होइन। अब सहे पनि त्यो त्यति फरक चाहिँ नपर्ने रहेछ।
है।
हजुर।
जो छिचिरी दूर दूर गर्ने, गोबर देखेर डराउने, नाक खुम्चाउनेहरूले चाहिँ यो पेसा नअपनाउँदा हुने रहेछ होइन।
नअप्नाउनु, टाढै बस्दा हुन्छ।
आनन्द बिन्दास होइन, अब ए म यसमै लागि पर्छु भनेर जिउ ज्यान दिएर खट्न सक्ने मानिसलाई लिएर आउनेले चाहिँ सोचे भयो।
दिएर गर्नु। सोचे भयो,
अब टाढैबाट नमस्कार गर्नेहरूलाई चाहिँ काम छैन यो, होइन त?
काम छैन त्यो त।
अनि जस्तो अब तपाईँले यो गुइठा सुइठा नि बनाइरहनु भएको रहेछ, के यहाँ बिक्री हुन्छ त्यो गुइठा?
बिक्री हुन्छ।
यहीँ फर्ममै लिन आउनुहुन्छ?
अब कोही फर्मै लिन आउनुहुन्छ, कोहीले अब कन्ट्याक्ट गरेर ल्याइदिनु भन्नुहुन्छ, पुऱ्याइदिन्छ।
हाम्रो यता पनि आगो बाल्ने सिस्टम छ त्यसो भए है अझ
रहेछ छ नै, अब छ नै भनौँ।
हो है। त्यही त मैले गुइठा पारेर देखेँ तपाईँले मजाले घाममा सुकाइरहनु भएको रहेछ होइन।
अब धेरै जसो चाहिँ हाम्रो यहीँ खोले पकाउन युज हुन्छ, थोरै मात्रामा मात्रै बिक्री हुन्छ।
अनि बिक्री हुन्छ है। यो गाईहरू चाहिँ सुरुमा कहाँबाट ल्याउनु भयो तपाईँले?
हाम्रो अब यो फर्मै किनेको हो। फर्म किन्दा चाहिँ हजुर अरूले चलाउनु भएको थियो।
ए पहिला अरूले चलाइरहनु भएको थियो?
फर्म किन्दा जम्मा 3टा गाई एउटा भैँसी थियो।
ए भैँसी पनि थियो?
एउटा भैँसी थियो, 3टा गाई थियो। अनि त्यहाँबाट भैँसी हटाइयो, आफूले गाईहरू थप्दै गइयो, त्यस्तै नै।
त्यस्तै है।
हजुर।
यो भुसा बनाउँदाखेरि चाहिँ भुसामा चाहिँ के के कुराहरू प्रयोग हुँदो रहेछ?
हाम्रो पराल नै हो, हामीले अब धेरैजसो त भुसामा पराल नै आउँछ।
हजुर।
अब सानो उनीहरूले हजुर, हामीले यो पिठोको आइटम चाहिँ चोकर खुवाउँछौँ, दाना खुवाउँछौँ, अनि पिठो भयो, अनि पिना भयो, यति चार चिज हो हामीले खुवाउने।
अनि त्यसमा अलिकति पिठोको आइटमहरू मिसाउनुहुन्छ नि के के? चार चिज है।
हजुर।
जस्तो गाई मोटाउनै लागि भनेर अथवा दुध बढी दिन लागि भनेर पनि के के खुवाउने, यो खुवाउँदा चाहिँ मजाले दुध दिन्छ भन्ने खालको पनि कुराहरू हुँदो रहेछ नि त।
हजुर, हुन्छ। हुन त हामीले त्यो चाहिँ अप्नाइएको छैन, हामीले जस्ट साधारण विधिबाट गरेको छौँ।
तपाईँले त्यस खालको अप्नाउनु भएको छैन के कुरा?
अब गाईहरूलाई नर्मल नै तरिकाले खाना पानी अब नर्मल नै तरिकाले दिने हो, अरूको जस्तो अब फेरि त्यसमा नि डोज अनुसार हुने रहेछ, डोज ओभरडोज भयो भने गाई बिरामी भइदिने त्यस्तो नि हुँदो रहेछ। त्यो भएर हामीले त्यो युज गरेका छैनौँ। हाम्रो यो अर्ग्यानिक तरिकाबाट दुध उत्पादन हुन्छ।
उत्पादन हुन्छ है।
हजुर।
दैनिक कति लिटर जति दुध दिँदो रहेछ आठवटा गाईले बिहान बेलुका?
हाम्रो बिहान बेलुका गरेर झन्डै 60देखि 70 लिटरको बिचमा।
अनि त्यो सबै कटौती हुन्छ,
सबै कटौती हुन्छ।
जान्छ है बिक्रीमा?
हजुर।
तपाईँको कन्ट्याक्ट बसिरहेको छ सबैतिर?
बसेको छ।
ए ठिक नै रहेछ। भनेपछि मासिक आम्दानी कति जति भेट्दो रहेछ
हाम्रो त्यही हो, दुधको रेट 110 हो। 110ले हामीले लिटरले 110मा दिइराखेका छौँ। अब त्यही हिसाबले गर्दाखेरि 70 लिटर भयो भने 8000सम्म हुने भयो।
दैनिक? त्यो त दैनिक भयो,
दैनिक 8000सम्म हुने भयो होइन। अब गाई हुन्, कहिले तलमाथि दुध त भइहाल्छ। त्यही अब एभरेजमा भन्दाखेरि 70 65सम्म हुन्छ।
एभरेजमा भनौँ न।
65 हुँदाखेरि 7500सम्म दिनको आम्दानी हुने भयो। अब एउटा गाईले 500 रुपियाँ खाइ, एउटा गाई बराबर 500 रुपियाँ छुट्याउनु पर्ने हुन्छ होइन। अब एउटा गाईले दिनको 500को खान्छन्, अब बाँकी रहेको आफ्नो प्रफिट भयो।
भनेपछि खर्च कटाएर महिनामा ठ्याक्कै यति बस्छ भनेर हिसाब त्यस्तो निर्कल केही गर्नु भएन
मैले अब त्यति ऊ चाहिँ अहिलेसम्म गरेको।
हुन्छ नि त? महिनामा क्यालकुलेसन हुन्छ नि त, अब मेरो खर्च यति यति भुसाहरू गाईलाई अघि भर्खर भन्नुभयो 500 रुपियाँ चाहिँ दैनिक एउटा गाईले खान्छ भनेपछि आठवटा गाईले 8 5 40, 4000 त सिद्धिँदो रहेछ होइन।
4000।
अब त्यसपछि बाँकी भएको चाहिँ कति चाहिँ बस्दो रहेछ त भन्ने कुरा के।
आफूलाई 3000सम्म दिनको प्रफिट हुन्छ।
भनेपछि 90,000 कमाउनु हुन्छ महिनामा है।
हजुर।
90,000 नेपालमै बसेर आफ्नो घर आँगन अगाडि होइन मिहिनेत गरेर त्यति बस्नु पनि राम्रै कुरा हो नि होइन।
घर आँगनमा हजुर।
ठिकै रहेछ। त्यसो भए त्यस्तो खस्केको व्यवसाय होइन रहेछ गाई पालन होइन त।
होइन।
दुःख गर्छु र मिहिनेत गरेर काम गर्छु भन्नेलाई चाहिँ गाई पालनमा राम्रै रहेछ।
मेहनत गरेर आफूले एकदम राम्रो छ।
अनि पहिला आएको जुन रोग थियो नि लम्फी हो कि जम्बी भन्ने के को रोग हो त्यो चाहिँ तपाईँको फार्ममा
हजुर। हाम्रो नि दुईवटा गाईलाई भेटेको थियो हाम्रो पनि, यही गाई हो एउटा होइन।
हो? फर्ममै छिर्न नदिने अवस्था नि आएको थियो नि कुनै बेला मान्छे।
त्यो आएको थियो। हाम्रो नि दुईवटा गाईलाई भेटेको थियो, तर अब बचाउन सक्यो राम्रोसँग सुर सेसार गरेर हामीले पनि दुई तिनवटा गाईलाई भेटेको थियो, बचायो।
कस्तो लक्षण हुन्छ यो लम्पी रोगको चाहिँ?
यो शरीरमा फोका आउने, अनि ज्वरो हनहन्ती आउने, अनि केही नखाइदिने,
नखाइदिने भनेपछि नि केही दिनमा त मरि पनि हाल्ने होला।
मरि पनि हाल्छ।
निवारण गर्नको लागि त्यस्तो कतैबाट केही आएन जानकारी?
त्यो अब यहीँ ओडाबाट सुईहरू चाहिँ लगाइराखेको हो, त्यसको प्रतिरोधात्मक सुईहरू चाहिँ लगाइयो होइन। त्यस्तो अरू त केही पनि आएन।
केही पनि आएन है।
हजुर।
गाई त्यस्तो केही भनौँ न नराम्रो अवस्था त गुज्रिनु परेन,
परेको छैन अहिलेसम्म।
गाई बाँच्यो, दुइटा गाई लाग्यो तर बाँच्यो।
बाँच्यो।
त्यो गाई अहिले यहीँ पनि छन् हो र?
यहीँ पनि छ।
ए ल ल, राम्रो भयो त्यसो भए।
एउटा चाहिँ यही हो, अर्को उहाँ बाहिर छ।
ए बाहिर ए।
हजुर।
अनि यो गुन्द्रुक सुन्द्रुक पनि पार्नु भएको रहेछ, मुला सुला सुकाइरहनु भएको रहेछ, खेतीपातीतिर नि अलिअलि छ।
हजुर, यो चाहिँ आफ्नै अलिअलि छ।
जस्तो अब एउटा गाई खरिद गर्नु पऱ्यो भने अब जस्तो हामी अब नयाँ मान्छे कुनै अब गाई पालनै गर्छु भनेर त्यस्तो सोच लिएर आउनुभयो भने उहाँहरूलाई अब यसको मूल्य पनि त कति रहेछ, कहाँ पाइँदो रहेछ भन्ने कुराहरू पनि हुनसक्छ।
हजुर।
मूल्य चाहिँ कति पर्ने छ एउटा गाईलाई?
अब एउटा गाई हेरेर हुन्छ, होलिस्ट्यानको भयो भने अलि महँगो नै रेट पर्ने भयो। अब यो लोकल र होलिस्ट्यानको क्रस भयो भने अलिक कम रेटमा नै आउने भयो। अब होलिस्ट्यानको भनौँ भने 1.5 लाखसम्म पर्ने भयो होइन। अब क्रस ब्रिड भनेको 1,90,000सम्ममा चाहिँ राम्रो गाई पाइन्छ।
पाइन्छ है, मजाले दुध दिइराखे।
हजुर। दुध दिइरहेकै लैनो गाई पाइन्छ।
अनि बाछी साची पनि किन्ने हुन्छ होला नि,
हजुर, हुन्छ, किनबेच हुन्छ।
तिनीहरू चाहिँ अलिक सस्तो त हुन्छ होला है।
अलि सस्तै हुन्छ।
यो होलिस्टन गाई मगाउनु पऱ्यो भने चाहिँ बाहिरबाट मगाउनु पर्ने हो?
इन्डियाबाट, कोहीले इन्डियाबाट, अब कोहीले तराईबाटै मगाउँछ। हाम्रो चाहिँ अब यतैतिर कन्ट्याक्ट छ, यतैबाट पनि मगाइन्छ।
गाईलाई यो मेन कुरो रोग लागिहाल्यो भने चाहिँ कस्तो कस्तो खालको रोगहरू लाग्दो रहेछ र यसलाई निवारण चाहिँ कसरी गर्न सकिन्छ?
बेसी धेरैजसो गाईहरूलाई लाग्ने भनेको चाहिँ थुनेलो हो। त्यो चाहिँ अब सरसफाइको कमीले हुन्छ होइन। थुनेलो भने थुन सुन्निने, अब दुध राम्रोसँग नदिने, अब दुध दुहुन जाँदाखेरि लाताहरू भड्काउने यो भयो होइन। अब थुनमा सुन्निने त्यो कारण चाहिँ भयो भने गोठमा अलि फोहोर, अब हिलो बढी भयो अनि त्यो भयो भने चाहिँ थुनेलो हुने भयो होइन। नत्र अरू त्यस्तो केही सितिमिति डराउनु पर्ने केही अवस्था पनि देखिँदैन होइन।
देखिँदैन है।
अब सरसफाइ राम्रोसँग भयो भने त यसै पनि रोग नलाग्ने नै भइहाल्यो होइन। त्यति हो।
जस्तो अब यसबाट निस्किने यो भनौँ न मलहरूलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्नुभएको छ? सरसफाइ पनि ध्यान दिनु पर्ला होइन।
हजुर।
अनि मललाई चाहिँ के गर्नुभएको छ अहिले?
अब धेरैजसो त हाम्रो यहीँ बारीमै प्रयोग हुन्छ, थोरै मात्रामा बिक्री हुन्छ होइन।
लिन आउनुहुन्छ है?
हजुर, गाडी लिएर लिन नै आउने। हजुर,
प्रायः चाहिँ मल आफ्नै बारीमै यहीँ प्रयोग हुन्छ।
प्रायः जसो आफ्नै बारीमा प्रयोग हुन्छ।
हुन्छ सर, यहाँले यो गाईको बारेमा हामीलाई एउटा महत्त्वपूर्ण जानकारी राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।